हामीले यसलाई चाहिँ यहाँदेखि उँधो यसरी होइन, ठ्याक्कै छातीको भाग, यहाँ कुलोभन्दा भित्र थोरै होइन, त्यसलाई ठ्याक्कै यसरी लिने।
ए, ठ्याक्कै यसको छातीको भाग अथवा याकुलो भन्दा भित्र। हजुर। ए हजुर।
अब यसलाई यहाँ हामीले ठ्याक्कै यसरी लिने होइन।
यहाँ कति छ अहिले?
यसलाई हामीले यहाँ ठ्याक्कै अहिले 46।
एक्लै हुँदा त किरिमिरी नै बनाउँछ है क्या हो,
यहाँ लेडिजहरू मात्रै भएको छ भने त सक्दैन।
सक्नुहुन्न है। यो बाख्रा हेर्न त जस्तो अब तपाईँ नै आइपुग्नुपर्छ होला।
प्रायः अब म नै हुन्छु, अनि भएन भने तलतिर बुवा आउनुहुन्छ।
हजुर। ए बुवा आउनुहुन्छ,
तर घरकोहरूले चाहिँ अब सक्दैनन्, गाह्रो छ।
गाह्रो छ।
यसले
होइन नि, यो तिनवटा एकै ठाउँ भेला भयो भने त यसले त अनि।
लेडिजहरूलाई चाहिँ यसले ठाडै हान्छ कि,
हजुर। ए लेडिजलाई चाहिँ ठाडै हान्छ है।
ठाडै उयो ठुलोले त हानिहाल्छ, यसले पनि हान्छ होइन।
हजुर। ए तपाईँलाई चाहिँ नि यो बाख्रा पालौँ भन्ने चाहिँ कसरी आयो हौ?
बाख्रा पाल्नु भन्नाले अब
हुन त तपाईँ प्राविधिक।
प्राविधिक होइन, अब होइन बाख्रा पाल्नु भन्दा पनि अब पहिला हाम्रो चाहिँ के थियो भने एउटा जोडा बाख्रा पालिरहने घरमा प्रायः होइन।
हजुर। हजुर।
अब पछि अब बिहाबारी गरियो, आफू छुट्टिँदाखेरि अब छुट्टिसकेपछि के गर्ने भन्दाखेरि होइन, अब आम्दानीको स्रोत त खोज्नु पऱ्यो।
हजुर। हजुर।
त्यो खोज्ने क्रममा चाहिँ के रहेछ भन्दाखेरि बाख्रो, दुईवटा बाख्रोदेखि ल्याएर सुरु गरेँ मैले।
तपाईँले दुईवटा बाख्राबाट सुरु गर्नुभएको।
दुईवटा बाख्रो किनेर ल्याएँ, त्यहाँदेखि सुरु गरेको।
हजुर।
त्यहाँदेखि त्यसो गर्दै गर्दा त्यसले राम्रो हुँदै गयो, त्यतिखेर अब बजार पनि राम्रो भयो।
हजुर।
अनि त्यहाँदेखि त्यसो गर्दै गर्दै आफूलाई राम्रो भएपछि त अब यही रहेछ भनेर चाहिँ अनि आफूले अलिक टाढा टाढा गएर पनि ल्याइयो बाख्राहरू, राम्रो राम्रो दाममा ल्याइयो।
हजुर। सुरुमा चाहिँ कुन बाख्रा पाल्नुभयो, कस्तो खालको?
बाहिर हाम्रो यहीँको लोकल खरी भन्छ होइन, खरी बाख्रा भन्छ अब खास चाहिँ यहाँ।
लोकलै पाल्नुभयो है दुइटा? हजुर। हजुर।
ती लोकल बाख्राहरू पालियो।
हजुर।
त्यसको उत्पादनहरू राम्रो हुँदै आएपछि अनि अलिकति त्यो मात्रै भएन, अलि राम्रो बाख्रा पाल्नु पऱ्यो भनेर पाल्ने क्रममा हो त्यसरी नै बाख्रो पाल्दै पाल्दै गयो। अहिले राम्रै छ।
यो अहिले जस्तो विकास भएको जातहरू अलिकति।
अब यहाँ विकास भएको जातहरू चाहिँ अहिले हाम्रो खालि बोयरको क्रस मात्रै भन्छ होइन, हाम्रो लोकलसँग यसलाई क्रस गरेर निकालेको बाख्रो यो चाहिँ खास चाहिँ।
हजुर। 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 ए हजुर।
अनि
यसलाई आज हामी नि तपाईँको प्राविधिक पाटोबाट पनि कसरी यसको वजन निकालिन्छ त्यो देखाउँ ल।
हजुर हजुर हुन्छ। ल अब तपाईँले हाम्रो प्राविधिक नापको आधारमा होइन, अब एउटा सूत्र प्रयोग गरेर यो बाख्रोको आज नाप लियौँ हामी अहिले होइन।
हजुर। हजुर।
यो चाहिँ अब सबैलाई काम दिन्छ होइन, त्यो भएकोले तपाईँले पनि यसलाई देखाउनु चाहिँ एकदम जरुरत छ होइन।
सबैलाई। हजुर। होइन, मैले चाहिँ तपाईँलाई किन पनि अघि भने जस्तो तपाईँ प्राविधिक पनि होइन, अब यसलाई हामीले चाहिँ त्यो परम्परागत रूपमा उचालेर पनि सकिँदैन, अनि कसरी नाप्ने भन्ने कुरा चाहिँ।
प्राविधिक हजुर सकिँदैन। अब यसलाई अब ठुलो काँटामा लाउँदा पनि भएन होइन, निकै गाह्रो पर्छ।
हजुर।
ल भाइ यहाँ आइज एकछिन, यो बाख्रालाई यहाँ कयाइदिए, यो खसीलाई अब यहाँ कन्याउँदा चाहिँ होइन, अब तपाईँले यहाँ देखाइदिनु होला होइन।
हजुर। हजुर।
अब यो एउटा इन्ची टेप हो नर्मल्ली होइन, यो हामी जो कोहीले पनि प्रयोग गर्न सक्छौँ, यो जहाँ पनि पाउन सक्छ होइन।
हजुर। हजुर।
अब ठ्याक्कै हामीले यसलाई चाहिँ यहाँदेखि उँधो यसरी होइन, ठ्याक्कै छातीको भाग, यहाँ कुलोभन्दा भित्र थोरै होइन, त्यसलाई ठ्याक्कै यसरी लिने।
ए ठ्याक्कै यसको छातीको भाग अथवा याकुलो भन्दा भित्र। हजुर। ए हजुर।
अब यसलाई यहाँ हामीले ठ्याक्कै यसरी लिने होइन।
यहाँ कति छ अहिले?
यसलाई हामीले यहाँ ठ्याक्कै अहिले 46, ल यसलाई 46 लियौँ होइन।
46। हजुर। हजुर।
अब यसको गोलाइ हो, यो गोलाइ हो होइन।
हजुर, गोलाइ 46 भयो। नाप्दा चाहिँ जहिले यो यसको अगाडिको खुट्टाभित्रबाट।
अगाडि यहाँ यो पछाडि ल यो ठ्याक्क यो होइन।
हजुर। हजुर।
अब यताबाट नाप्न सकिँदैन नि त्यसलाई, अगाडिबाट सकिँदैन, यहाँको भाग लिने होइन।
सकिँदैन। हजुर। हजुर।
यसलाई अब अहिले हाम्रो 46 आयो होइन।
हजुर।
अब यो 46 चाहिँ हाम्रो गोलाइ हो।
गोलाइ। हजुर।
यो गोलाइ चाहिँ कस्तो हुन्छ भने यो 46 होइन इन्टु यो फेरि 46 हुन्छ, हेर्नु है।
हजुर। हजुर। ए गोलाइ चाहिँ।
गोलाइ चाहिँ ल, गोलाइ यसलाई डबल लियो होइन, हुन्छ ल 46 इन्टु 46 गरियो।
हजुर। हजुर हुन्छ, मलाई दिनुहोस्, म समाउँछु। ल 46। हजुर।
अब यो बाख्रा अलिकति बाहिर निकालौँ,
ल।
हो त्यो ल कन्या भाइ। अब यसको ट्याक्कै हामीले चाहिँ अब लम्बाइ लिनुपर्ने हुन्छ।
हजुर, म उतापट्टि जाउँ, पल्लोपट्टि जाउँ।
हुन्छ होइन, त्यही बस्दैन हुन्छ।
ए ल। ए यसको लम्बाइ।
हुन्छ लम्बाइ अब हामीले यहाँबाट तपाईँको यहाँ अगाडिको एउटा यहाँ भाग हुन्छ होइन, यहाँको भागदेखि यहाँको एउटा हड्डी हुन्छ, त्यहाँदेखि तपाईँको यहाँ पछाडिको यो चाकको भागसम्म लिनुपर्ने हुन्छ।
हजुर। हजुर। ए हजुर। अथवा यो ठ्याक्कै याकुलोको अगाडिको भाग भनौँ न। हजुर। हजुर।
यहाँ देखाउनु होइन, ल यहाँ ठ्याक्कै तपाईँको यसको 38 आयो।
ए यो पछाडिपट्टि। हजुर। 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 38 आयो। हजुर।
यसको 38 आयो। अब त्यहाँ तपाईँको अघिको अब गोलाइ भन्नुहुन्छ भने यसको 46 इन्टु 46 आयो।
यहाँ लिनुहोस् त, मोबाइल लिनुहोस् त। 46 अघि। हजुर। हजुर। हजुर।
अब इन्टु अब यहाँ हाम्रो कति आयो भने
38।
38 मात्रै आयो।
हजुर।
38 मात्रै भने मैले अलिक बढिएको आएको थियो कि।
अब यसले अलिक चल्न अलिक चलेकोले गर्दाखेरि यसको एकुरेट चाहिँ आएन होइन, 1-2 इन्च चाहिँ तलमाथि नै भयो अझै पनि अब चलिरहेको छ।
हजुर हजुर, यो अलिकति चलिरहेछ नि त।
अब यो डोसामा डराउनु पनि पर्छ नि त, यसले एक दियो भने त अब यसलाई मारि नै हाल्छ होइन।
हजुर
अनि 46 इन्टु 46 तपाईँको फेरि इन्टु 38 गर्दाखेरि तपाईँको 80,408 भयो होइन।
हजुर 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 हजुर
यसलाई चाहिँ तपाईँको भागा, यसलाई भागा अब हामीले त्यो सूत्र चाहिँ के छ भने यस 660,
हजुर हजुर ए
660 चाहिँ यसको सूत्र हो।
हजुर
ल यसलाई भागा गर्दाखेरि तपाईँको अहिले खास यसको ओजन चाहिँ अहिले बढेर आएछ।
हजुर
अब अस्ति मेरो नापले चाहिँ तपाईँको 110 किलो देखाएको थियो, अब अहिले चाहिँ 121 किलो देखाइरहेको छ यहाँ।
अहिले 121 किलो देखायो।
एक सय यसको जिउँदो वेट, जिउँदो वेट।
हजुर जिउँदो।
तर यसलाई हामीले तराजुमा अब यही तरिका लगाएर हाल्ने भने पनि 1-2 किलो धेरैमा 1 किलोदेखि 2 किलो त्यस्तो धेरैमा आयो
हजुर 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 तलमाथि भनेको। हजुर लु खायो।
भने होइन फरक आउने हो, त्यहाँभन्दा आउँदै आउँदैन।
हजुर
त्यो 1-2 किलो पनि अपवादमा कोही बेला आउने मात्रै होइन, एकुरेट हुन्छ यसको।
अझै यसको थ्योरी अझै मजाले सम्झाइदिउँ अब ल, जस्तो फेरि अझै एकचोटि मजाले सम्झाउनु यसको थ्योरी।
यसको चाहिँ तपाईँको थ्योरी के हुन्छ भने होइन, अब यो चाहिँ हाम्रो खास सूत्र छ भने चाहिँ होइन, अब यसको यो भाग छ जुन होइन यो बढी, यसलाई यो गोलाई गोलाई इन्टु गोलाई
हजुर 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 ए जस्तो तपाईँको अहिले हाम्रो 46 आयो इन्टु 46 गोलाइ जति आयो त्यसको।
हामीले बाख्राको यो छ्याक्क जुनसुकै होस् अब त्यसलाई पनि नाप्न सकियो होइन।
हजुर हजुर
यसको गोलाई इन्टु गोलाई इन्टु लम्बाइ तपाईँको यसले जे भेट्यो त्यही खान्छ होइन।
हजुर ए फेरि खायो।
यसको गोलाई इन्टु गोलाई त्यहाँदेखि यहाँदेखि यहाँसम्मको भएको उसको लम्बाइ होइन
हजुर हजुर हजुर
डिभाइडेड 660, 660ले भाग गरेर एक्चुअल तपाईँको जिउँदो वेट कति हो भनेर आयो।
ए डिभाइड 660। ए त्यति गर्दा एक्चुअल प्राय हजुर निस्किन्छ।
त्यसलाई हामीले अब काँटामा हाल्यौँ भने पनि त्यो तपाईँको ट्याक्क देखाउँछ।
हजुर
अब यो हेर्दै पनि त थाहा भइगयो नि होइन, 121 किलो त कुरो ठुलो कुरो होइन नि त होइन।
देखाउँछ है। त्यही त, यो अब सानो छैन यो, अनि आमामा
हेर्नु त यो अब हाम्रोलाई होइन, अब यसलाई त काँटामा त्यो हाल्ने त यो बस्ने त कुरै भएन, सकिँदै सकिँदैन।
सक्दै सकिँदैन। हजुर
अब मसिनो पाठापाठी भयो यसो बोकेर के गरेर होइन हाल्न सकिन्छ। अब पहिला बेच्दा चाहिँ मैले हो त्यसरी मान्छेले बोकेन पाठा, पहिला मान्छेको वेट लिने अनि बाख्रा मान्छेले बोकेर 100 केजीकोमा हालेर चाहिँ 30 केजी 35 किलोको बाख्रा जोखियो।
हजुर हजुर
तर अब त्यसलाई चाहिँ यसलाई त त्यो साध्य भएन, त्यसलाई त हल्लाउनै सकिँदैन होइन। त्यो भएकोले यसले ठ्याक्क लिने नै
यसको गोलाइ र लम्बाइ।
गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ डिभाइडेड 660।
हजुर डिभाइड त्यति गर्दा ठ्याक्कै निस्किन्छ।
अब त्यति गर्दा तपाईँले जोसुकैले पनि होइन यसको ओजन मेरो खसी यति रहेछ जिउँदो वेट चाहिँ भनेर अनुमान गर्न सक्यो।
हजुर हजुर भनेपछि यो अहिले हामीले अनुमान गऱ्यौँ 121 केजी।
खसी बोका बाख्रा जेसुकै 121 किलो
ल त्यो 1 किलो तलमाथि भए पनि 120 किलो चाहिँ छ,
120 किलो चाहिँ तपाईँको पक्का छ, कुनै डाउटै छैन।
पक्का छ। ए यो यसलाई तपाईँले यतिको बनाउन खाना चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, यसको विशेष आहार भनिदिनुहोस् त।
यसको डाइटिङ भनेको आहारा भनेको चाहिँ तपाईँको दिनको आधी किलो चोकर च्याख्ला मात्रै हो, त्यति हो दिनको।
आधी किलो च्याख्ला अनि साइलेज।
अनि यस्तै साइलेज खान्छ, हरियो घाँस खान्छ, त्यति नै हो।
हजुर हजुर यसलाई खोलेहरू खोले खाँदैन, ए शुद्ध पानी खान्छ, सङ्लो पानी।
एक टाइम साइलेज, खोले खाँदैन, यसले शुद्ध पानी खान्छ। शुद्ध पानी पनि यसलाई 2 दिन 3 दिनमा दिने गरेछ, दिने चाहिँ छैन होइन।
हजुर
अब यहाँ भाँडा राखिदियो भने त यसले फुटाइदिएर फ्यालिदिइहाल्छ। अब हुन चाहिँ अब एनी टाइम पानी दिनु, सफा पानी भन्छ होइन।
हजुर
त्यो खोले खुवाएर त्यो कहिले हाम्रो कुनै बाख्रालाई पनि खोले खुवाउने गरेको छैन।
हजुर
यिनीहरू सबैलाई बिहान एकचोटि दाना हुन्छ।
हजुर
यसले चाहिँ एकदम शुद्ध पानी पिउँछ।
शुद्ध पानी पिउँछ है।
अहिले अब यसलाई ल्याएर पानी पिउन दिन सकिन्छ होइन।
हजुर यसले कति कमायो भन्नुभयो?
अब यो यसले करिब 1 लाख चाहिँ नेट पैसा उसले चाहिँ फेरि यता ऊबाट ब्रिडिङबाट मात्रै ल, ब्रिडिङबाट मात्रै।
नेट कमायो, जस ब्रिडिङबाट 1 लाख रुपियाँ नेट कमायो यसले।
अब यसका शाखा छोराछोरी त कति आए होइन। अब तपाईँले देखिहाल्नुभयो छोरा हेर्नु न यहाँ होइन, 1.5 वर्षको छोरा जस्तो छन्, अब जक्खु भइसक्यो।
बाबुभन्दा जक्खु हुने रहेछ।
अब यो चाहिँ मेरो ठ्याक्क डुप्लिकेट आएकोले गर्दा उसलाई चाहिँ राखेर अब यो चाहिँ मास्नको लागि यो मास्दा पनि एउटा ऊ चाहिँ आइरहन्छ भने यसको सेम कलरहरू एकदम एक्जुरेट छ कि।
हजुर ए यो चाहिँ अब मास दिने। हजुर होइन, जस्तो अब कृषकले कृषि पेसा अप्नाइसकेपछि होइन, अथवा पशुपालन गरेपछि बेनिफिट नै भएन भने त पाल्ने कुरो पनि त भएन होइन।
हजुर हजुर, ए त्यो त कुरै भएन नि, बेनिफिट त होइन। तर अब यस्तो बोका चाहिँ कमै उत्पादन होला होइन।
हजुर
अब यो चाहिँ यति सन्तोकी पनि छ होइन।
हजुर
अब यसलाई हेर्नु न, अब यो कत्रो चाहिँ छ होइन, तुलना नै गर्न सकिँदैन। यो त गाउँमा मैले भएन।
आमामामा छक्क पर्नुहुन्छ होला हेर्न आउने।
अब यो हेर्नु अहिले अब यसले भन्छ नि मान्छेले एक भाँडा खोले खाए जस्तो होइन त।
हजुर
तर अब यसले 2-3 दिन भयो यसले पानी खाएको छैन, पानी दिएकै छैन, दिएकै छैन, भ्याएकै छैन।
पानी खाएकै छैन।
अब भ्याइँदैन अहिले खेतीले गर्दा।
ए हजुर
अब दिनमा 2-3 दिनमा अहिले मौसम पनि चिसो छ नि त, त्यो भएकोले गर्दाखेरि अब हरियो घाँस खाएकोले गर्दाखेरि पानी पनि त्यत्रो कम खान्छ, धेरै खाँदैन।
हजुर हजुर हजुर
अब धेरै गर्मी भयो भने चाहिँ पानी एकदम यसले करिब 5 लिटर पानी खान्छ एकचोटिमा, सुई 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 खाइदिन्छ होइन।
एकचोटिमा। ए ज्यान पनि ठुलो छ।
ज्यान पनि ठुलो छ।
हजुर।
पाइन्छ त्यति खान्छ हो। खुट्टाहरू हेर्नु न यहाँ अब गोरुको जतै छ होइन, ल खुट्टै तान्न सक्दैन नि क्या यो तपाईँको।
त्यही त कत्रो मोटो नि, आमामामा।
अनि अब यसलाई उचाल्ने ओर्ने नाप्लिने त्यसको नै भएन होइन।
हजुर।
तर अब यो अरू बाख्राभन्दा धेरै सुधो। अब खोर चाहिँ एकपल्ट हान्नु पायो भने त्यस्तो बनाइदिइहाल्छ होइन, एकैतालमा भत्काइदिन्छ।
त्यो त भत्काइजान्छ। हजुर।
अनि अब यो त्यत्रो धेरै दाँत छ।
यसले तपाईँलाई हानेको छ कि छैन कुनै समय?
यसले मलाई एक दिन हानेको छ।
हजुर।
मैले एक दिन यसलाई बाख्रा तल पगा लगाएको थिएँ खेतमा, अब घाम पनि खुवाउनुपर्छ भनेर।
हजुर।
त्यहाँ उसले त्यो झम्पलमा बाँधेको थियो क्या दह्रो गरेर, त्यो झम्पल पनि उसले नुहाएर डोरी खुस्काएर भागेछ।
हजुर। हजुर।
अनि यसको कथै छ त्यहाँ तल चाहिँ एउटा अङ्कलको मामाको घरमा गएछ र त्यो धाराको क्वाक चाहिँ ठक्कै दिएर क्वाक दुइटा बनाइदिएको धारा होइन।
ला।
अनि उहाँले अब डन्ठा लिएर हिँड्नुभयो नि त, डन्ठाले यहाँ हान्नु भएछ, उल्टो आउनुभयो, आयो क्या उसले एट्याक गरेर।
हजुर। ए
उसलाई पछाडि चाहिँ कुट्नु हुँदैन, यिनीहरूको जातलाई नि पछाडि चाहिँ कुट्नु हुँदैन, फेरि पछाडि कुट्यो भने चाहिँ फर्केर आइहाल्छ।
ए ए ए हजुर। ए पछाडि चाहिँ कुट्नै भएन।
पछाडि कुट्ने भयो भने त्यसलाई पनि होइन यसलाई।
हजुर।
अनि यो गाउँ सबै घुमाएर अब मलाई आयो नि त खबर, बोका उम्क्यो अब भनेर।
हजुर।
अब अरूले नसक्ने कसो कसो गर्दा मलाई पनि पक्रिँदाखेरि तपाईँको यस्तोमा एक दिएको थियो, सिङले भेटेको थियो, यो नै निलो भएको थियो।
हजुर। थला पारिदियो।
आफूले थला भयो निलो बनायो, धेरै दिन म त्यो दुःख होइन, निलै भएको थियो पछि हेर्दाखेरि यसको सिङले भेट्दा।
हजुर।
अब सम्झिनु न तपाईँलाई, अब अहिले 120कोले ठ्याक्क बल दियो भने होइन काम पुऱ्याउँदैन त, वेट छ, उसको बल त अब कति छ त होइन, कति छ बल सम्झिनु न।
अनि यसले त काम पुर्याउँछ। अब 120 केजी त उसको वेट छ, बल उसले बल गर्दा कति हुँदो।
अब यो त अरूले तान्ने कुरै भएन, सक्दै सक्दिनँ होइन।
हजुर। सक्दै सकिँदैन।
लठारो पनि अब त्यही खालको लाउनुपर्छ होइन, लठारो कस्तो भइरहेछ होइन।
हजुर। यसले 1 लाख नेट कमायो।
यसले नेट मजाले
यसले कति कमाइसक्यो?
यसको पनि राम्रै छ अहिले।
यो अहिले एकदम कमाउने चरणमै छ नि त होइन?
यो र यो दुइटा छ अहिले कमाउने चरणमा होइन।
हजुर।
अब दिनको हाम्रो एउटा बाख्रा बराबर 500 रुपियाँ बाली लिन्छु, 500 लिन्छु।
एउटाको 500 लिनुहुन्छ?
र अब यहाँ अहिले गाउँमा सायदै कसैले पनि नदिकन लगाएको छैन।
ए सबैले दिनुहुन्छ?
हाम्रो सबै क्यास चल्छ होइन, प्रायः क्यासै चल्छ, त्यो बाँकी भन्ने हुँदैन।
हजुर।
अब कसैसँग एक दुई दिन नहुन सक्छ, त्यसमा बेग्लै कुरो हो।
त्यो बेग्लै कुरा हो।
तर प्रायः कसैले पनि अहिलेसम्म चाहिँ पैसा छैन भन्नुभएको छैन होइन। अब व्यवसाय नै अब यसको आउँछ नि त उत्पादन पनि त्यही खालको फेरि होइन।
हजुर। जस्तो यसलाई नि मलाई अझै यसको विषयमा, जस्तो यसको हामीले अहिले वेट निकाल्दा 121 केजी निस्क्यो, ल 1 किलो घटिदिउँ होइन, 120 केजी भयो।
हजुर हजुर, एक दुई घट्यो, 20 किलो 120 किलो।
यसको मासु कति निस्केला करेक्ट?
करेक्ट मासु अब हामीले करिब अब ठुलो खसी मैले एकताल 50 किलोको चाहिँ काटेको थिएँ मासु भनेपछि त्यसको ओजन त त्यति लिएन होइन, त्यो करिब 80 केजी थियो होला जिउँदो वेट होइन।
हजुर। हजुर। हजुर।
त्यसमा 30 किलो जति गयो होला भन्ने हाम्रो अनुमान हो।
30 किलो जति गयो होला भन्ने अनुमान।
अब यसको पनि करिब त्यस्तै जाला, 30-35 किलो धेरैमा होइन।
भनेपछि तपाईँको जति गए पनि 70 किलो नेट मासु छ, 70भन्दा माथि
नेट 70 2 मन मासु चाहिँ कमसेकम नेट मासु छ भन्ने हाम्रो अनुमान होइन।
नेट छ। हजुर।
त्यति चाहिँ पुग्छ पनि, किनकि अब हेर्नु न एउटा खसी कत्रो हुन्छ र होइन। अब यसको टाउकै यहाँदेखि यताको भागै हेर्दा करिब झन्डै 20-25 20 किलो त छ होइन, छैन ठुलै छ होइन।
सानोतिनो खसीभन्दा ठुलै छ।
अब यसले त्यस्तो खोले प्रशस्त खाएको कोनि के भएको भए चाहिँ अब यसको भुँडीहरू त्यो अनुमान गर्न सकिँदैन थियो।
हजुर।
अब यसले सुक्खा पदार्थ मात्रै खाएको छ होइन, खोल्यो भन्ने छैन।
हजुर।
अनि त्यो भएकोले गर्दा यसको वेट चाहिँ एकदम मासु पर्छ, यो छिपिएको पनि छ होइन, एकदम छिपिएको छ, छिपेको छ।
एकदम छिपेको छ। 4 वर्षको भयो है।
अब हेर्नु न दुई मन अब यसको मासु अब यो गाउँैमा चाख्ने भन्ने भइरहेछ होइन। अहिले मासु पुऱ्याउन मलाई गाह्रो भइरहेको छ होइन, गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो।
अब सबैले 2 किलो 2 किलो 5 किलो चाख्ने, अरू नखाने भन्दैछ होइन।
हजुर। यसलाई तपाईँले नि जस्तो यो बिउमा पहिले ब्रिडमा गयो होइन, अनि खसी पार्नु भएको चाहिँ कति भयो?
हजुर हजुर हजुर, पोहोर भदौमा पारेको, भदौमा यो चल्नु थालेपछि यो पालेको पारेको यसलाई।
पोहोर भदौमा पार्नुभएको। हजुर। ए
अब यो फेरि अब सटनी गर्नु पऱ्यो नि त, अर्को नचलिकन त्यसलाई पार्नु भएन।
हजुर।
यो चलेपछि अब योलाई मासेपछि अब यसलाई फेरि यसलाई खसीमा यसलाई बनाइहाल्ने, खसी बनाएर बनाइछ।
ए खसी बनाइहाल्ने?
अनि त्यसलाई मात्रै छोडिन्छ अहिले।
त्यो अब तगडा अर्को आइरहेछ।
त्यो आइहाल्छ। अनि तपाईँको त्यो अब एउटा अहिले बिहाको भनिनँ मैले अघि, त्यो देखाउँदैछु।
हजुर।
अब यसलाई अलिक चल्न अहिले चलेकोले गर्दाखेरि यसको एकुरेट चाहिँ आएन होइन, एक दुई इन्च चाहिँ तलमाथि नै भयो अझै पनि चलिरहेको छ।
हजुर। हजुर। यो अलिकति चलिरहेछ नि त।
अब यो डोसमा डराउनु पनि पर्छ नि त, यसले एक दियो भने त अब यसलाई मारि नै हाल्छ होइन।
हजुर।
अनि 46 इन्टु 46 तपाईँको फेरि इन्टु 38 गर्दाखेरि तपाईँको 80,408 भयो होइन।
हजुर। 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 हजुर।
यसलाई चाहिँ तपाईँको भागा, यसलाई भागा।
हजुर।
अब हामीले त्यो सूत्र चाहिँ के छ भने यस 660
हजुर। ए ए ए
660 चाहिँ यसको सूत्र हो।
हजुर।
ल यसलाई भागा गर्दाखेरि तपाईँको अहिले खास यसको ओजन चाहिँ अहिले बढेर आएछ।
हजुर।
अब अस्ति मेरो नापले चाहिँ तपाईँको 110 किलो देखाएको थियो, अब अहिले चाहिँ 121 किलो देखाइरहेको छ यहाँ।
अहिले 121 किलो देखायो।
यसको जिउँदो वेट, जिउँदो वेट।
हजुर, जिउँदो।
तर यसलाई हामीले तराजुमा अब यही तरिका लगाएर हाल्ने भने पनि 1-2 किलो धेरैमा
हजुर। हजुर।
हजुर, तलमाथि भनेको।
धेरैमा है, धेरैमा 1 किलोदेखि 2 किलो त्यस्तो धेरैमा आयो
हजुर, लु खायो।
भने होइन फरक आउने हो, त्यहाँभन्दा आउँदै आउँदैन।
हजुर,
त्यो 1-2 किलो पनि अपवादमा कोही बेला आउने मात्रै होइन, एकुरेट हुन्छ यसको।
अझै यसको थ्योरी अझै मजाले सम्झाइदिउँ अब ल।
यसको चाहिँ तपाईँको थ्योरी के हुन्छ भने होइन, अब यो चाहिँ हाम्रो खास सूत्र छ भने चाहिँ होइन, अब यसको यो भाग छ जुन होइन यो बडी, यसलाई यो गोलाई गोलाई इन्टु गोलाई,
जस्तो फेरि अझै एकचोटि मजाले सम्झाउनु यसको थ्योरी। हजुर हजुर हजुर। ए जस्तो तपाईँको अहिले हाम्रो 46 आयो इन्टु 46 गोलाइ जति आयो त्यसको।
हामीले बाख्राको यो ठ्याक्क जुनसुकै होस्, अब त्यसलाई पनि नाप्न सकियो होइन।
हजुर हजुर
यसको गोलाई इन्टु गोलाई इन्टु लम्बाइ तपाईँको, यसले जे भेट्यो त्यही खान्छ होइन।
हजुर। ए फेरि खायो।
यसको गोलाई इन्टु गोलाई, त्यहाँदेखि यहाँदेखि यहाँसम्मको भएको उसको लम्बाइ होइन,
हजुर हजुर हजुर।
डिभाइडेड 660, 660ले भाग गरेर एक्चुअल तपाईँको जिउँदो वेट कति हो भनेर आयो।
ए डिभाइड 660। ए त्यति गर्दा एक्चुअल प्राय हजुर निस्किन्छ।
त्यसलाई हामीले अब काँटामा हाल्यौँ भने पनि त्यो तपाईँको ट्याक्क देखाउँछ।
हजुर
अब यो हेर्दै पनि त थाहा भइगयो नि होइन, 121 किलो त कुरो ठुलो कुरो होइन नि त होइन।
देखाउँछ है। त्यही त, यो अब सानो छैन यो, अनि आमामा
हेर्नु त यो अब हाम्रोलाई होइन, अब यसलाई त काँटामा त्यो हाल्ने त यो बस्ने त कुरै भएन, सकिँदै सकिँदैन।
सक्दै सकिँदैन। हजुर
अब मसिनो पाठापाठी भयो यसो बोकेर के गरेर होइन हाल्न सकिन्छ। अब पहिला बेच्दा चाहिँ मैले हो त्यसरी मान्छेले बोकेन पाठा, पहिला मान्छेको वेट लिने अनि बाख्रा मान्छेले बोकेर 100 केजीकोमा हालेर चाहिँ 30 केजी 35 किलोको बाख्रा जोखियो।
हजुर हजुर।
तर अब त्यसलाई चाहिँ यसलाई त त्यो साध्य भएन, त्यसलाई त हल्लाउनै सकिँदैन होइन। त्यो भएकोले यसलाई ठ्याक्क लिने नै
यसको गोलाइ र लम्बाइ।
गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ डिभाइडेड 660।
हजुर, डिभाइड त्यति गर्दा ठ्याक्कै निस्किन्छ।
त्यति गर्दा तपाईँले जोसुकैले पनि होइन यसको ओजन मेरो खसी यति रहेछ जिउँदो वेट चाहिँ भनेर अनुमान गर्न सक्यो।
हजुर हजुर।
खसी बोका बाख्रा जेसुकै
भनेपछि यो अहिले हामीले अनुमान गऱ्यौँ 121 केजी।
121 किलो,
ल त्यो 1 किलो तलमाथि भए पनि 120 किलो चाहिँ छ,
120 किलो चाहिँ तपाईँको पक्का छ, कुनै डाउटै छैन।
पक्का छ। ए यो यसलाई तपाईँले यतिको बनाउन खाना चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, यसको विशेष आहार भनिदिनुहोस् त।
यसको डाइटिङ भनेको आहारा भनेको चाहिँ तपाईँको दिनको आधी किलो चोकर च्याख्ला मात्रै हो, त्यति हो दिनको।
आधी किलो च्याख्ला अनि साइलेज।
अनि यस्तै साइलेज खान्छ, हरियो घाँस खान्छ, त्यति नै हो।
हजुर हजुर।
एक टाइम साइलेज, खोले खाँदैन, यसले शुद्ध पानी खान्छ।
यसलाई खोलेहरू खोले खाँदैन, ए शुद्ध पानी खान्छ, सङ्लो पानी।
शुद्ध पानी पनि यसलाई 2 दिन 3 दिनमा दिने गरेछ, दिने चाहिँ छैन होइन।
हजुर
अब यहाँ भाँडा राखिदियो भन्दा यसले फुटाइदिएर फ्यालिदिइहाल्छ। अब हुन चाहिँ अब एनी टाइम पानी दिनु, सफा पानी भन्छ होइन।
हजुर
त्यो खोले खुवाएर त्यो कहिले हाम्रो कुनै बाख्रालाई पनि खोले खुवाउने गरेको छैन।
हजुर
यिनीहरू सबैलाई बिहान एकचोटि दाना हुन्छ।
हजुर।
यसले चाहिँ एकदम शुद्ध पानी पिउँछ।
शुद्ध पानी पिउँछ है।
अहिले अब यसलाई ल्याएर पानी पिउन दिन सकिन्छ होइन।
हजुर, यसले कति कमायो भन्नुभयो?
अब यो यसले करिब 1 लाख चाहिँ नेट पैसा उसले चाहिँ फेरि यता ऊबाट ब्रिडिङबाट मात्रै ल, ब्रिडिङबाट मात्रै।
नेट कमायो, जस ब्रिडिङबाट 1 लाख रुपियाँ नेट कमायो यसले।
अब यसका शाखा छोराछोरी त कति आए होइन। अब तपाईँले देखिहाल्नुभयो छोरा हेर्नु न यहाँ होइन, 1.5 वर्षको छोरा जस्तो छन्, अब जक्खु भइसक्यो।
बाबुभन्दा जक्खु हुने रहेछ।
अब यो चाहिँ मेरो ठ्याक्क डुप्लिकेट आएकोले गर्दा उसलाई चाहिँ राखेर अब यो चाहिँ मास्नलाई लागि यो मास्दा पनि एउटा ऊ चाहिँ आइरहन्छ भने यसको सेम कलरहरू एकदम एक्जुरेट छ क्या।
हजुर। ए यो चाहिँ अब मास दिने। हजुर। होइन, जस्तो अब कृषकले कृषि पेसा अप्नाइसकेपछि होइन, अथवा पशुपालन गरेपछि बेनिफिट नै भएन भने त पाल्ने कुरो पनि त भएन होइन।
हजुर हजुर, यस्तो त कुरै भएन नि बेनिफिट त होइन। तर अब यस्तो बोका चाहिँ कमै उत्पादन होला होइन।
हजुर
अब यो चाहिँ यति सन्तोकी पनि छ होइन।
हजुर।
अब यसलाई हेर्नु न, अब यो कत्रो चाहिँ छ होइन, तुलना नै गर्न सकिँदैन। यो त गाउँमा मैले भएन।
आमामामा छक्क पर्नुहुन्छ होला हेर्दा पनि।
अब यो हेर्नु अहिले अब यो यसले भन्छ नि मान्छेले एक भाँडा खोले खुवाए जस्तो होइन त।
हजुर।
तर अब यसले 2-3 दिन भयो यसले पानी खाएको छैन, पानी दिएकै छैन, दिएकै छैन, भ्याएकै छैन।
पानी खाएकै छैन।
अब भ्याइँदैन अहिले खेतीले गर्दा।
ए हजुर
अब दिनमा 2-3 दिनमा अहिले मौसम पनि चिसो छ नि त, त्यो भएकोले गर्दाखेरि अब हरियो घाँस खाएकोले गर्दाखेरि पानी पनि त्यत्रो कम खान्छ, धेरै खाँदैन।
हजुर हजुर हजुर।
अब धेरै गर्मी भयो भने चाहिँ पानी एकदम यसले करिब 5 लिटर पानी खान्छ एकचोटिमा, सुई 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 खाइदिन्छ होइन।
एकचोटिमा। ए ज्यान पनि ठुलो छ।
ज्यान पनि ठुलो छ, पानी चाहिँ त्यति खान्छ हो।
हजुर,
खुट्टाहरू हेर्नु न यहाँ अब गोरुको जतै छ होइन।
त्यही त, कत्रो मोटो आमामामा।
होला खुट्टै तान्न सक्दैन नि क्या यो तपाईँको। अनि अब यसलाई उचाल्ने ओर्ने नाप्लिने त्यसको नै भएन होइन।
हजुर,
तर अब यो अरू बाख्राभन्दा धेरै सुधो। अब खोर चाहिँ एकपल्ट हान्नु पायो भने त्यस्तो बनाइदिइहाल्छ होइन, एकैतालमा भत्काइदिन्छ।
त्यो त भत्काइजान्छ। हजुर,
अनि अब यो त्यत्रो धेरै दाम छ।
यसले तपाईँलाई हानेको छ छैन कुनै समय?
यसले मलाई एक दिन हानेको छ।
हजुर
मैले एक दिन यसलाई बाँधेर तल पगा लगाएको थिएँ खेतमा, अब यसले घाम पनि खुवाउनुपर्छ भनेर त्यहाँ उसले त्यो झम्पलमा बाँधेको थियो क्या दह्रो गरेर, त्यो झम्पल पनि उसले नुहाएर डोरी खुस्काएर भागेछ।
हजुर हजुर हजुर
अनि यसको कथै छ त्यहाँ तल चाहिँ एउटा अङ्कलको मामाको घरमा गएछ र त्यो धाराको क्वाक चाहिँ ठक्कै दिएर क्वाक दुइटा बनाइदिएको धारा होइन।
ला
अनि उहाँले अब डन्ठा लिएर हिँड्नुभयो नि त, डन्ठाले यहाँ हान्नु भएछ, उल्टो आउनुभयो, आयो क्या यसले एट्याक गरेर।
हजुर ए
उसलाई पछाडि चाहिँ कुट्नु हुँदैन, यिनीहरूको जातलाई नि पछाडि चाहिँ कुट्नु हुँदैन, फेरि पछाडि कुट्यो भने चाहिँ फर्केर आइहाल्छ।
ए ए ए हजुर। ए पछाडि चाहिँ कुट्नै भएन।
पछाडि कुट्ने भयो भने त्यसलाई पनि होइन, यसलाई अनि यो गाउँ सबै घुमाएर अब मलाई आयो नि त खबर, बोका उम्क्यो अब भनेर।
हजुर हजुर।
अब अरूले नसक्ने कसो कसो गर्दा मलाई पक्रिँदाखेरि तपाईँको यस्तोमा एक दिएको थियो, सिङले भेटेको थियो, यो नै निलो भएको थियो।
हजुर। थला पारिदियो।
आफूले थला भयो निलो बनायो, धेरै दिन म त्यो दुःख होइन, निलै भएको थियो पछि हेर्दाखेरि यसको सिङले भेट्दा।
हजुर।
अब सम्झिनु न तपाईँलाई, अब अहिले 120कोले ठ्याक्क बल दियो भने होइन काम पुऱ्याउँदैन त, वेट छ उसको बल त अब कति छ त होइन, कति छ बल सम्झिनु न।
अनि यसले त काम पुर्याउँछ। अब 120 केजी त उसको वेट छ, बल उसले बल गर्दा कति हुँदो?
अब यो त अरूले तान्ने कुरै भएन, सक्दै सक्दिनँ होइन।
हजुर, सक्दै सकिँदैन।
लठारो पनि अब त्यही खालको लाउनुपर्छ होइन, लठारो कस्तो भइरहेछ होइन।
हजुर, यसले 1 लाख नेट कमायो।
यसले नेट मजाले
यसले कति कमाइसक्यो?
यसको पनि राम्रै छ अहिले।
यो अहिले एकदम कमाउने चरणमै छ नि त होइन यो?
यो र यो दुइटा छ अहिले कमाउने चरणमा होइन।
हजुर,
अब दिनको हाम्रो एउटा बाख्रा बराबर 500 रुपियाँ बाली लिन्छु, 500 लिन्छु।
एउटाको 500 लिनुहुन्छ?
र अब यहाँ अहिले गाउँमा सायदै कसैले पनि नदिकन लगाएको छैन, हाम्रो सबै क्यास चल्छ होइन, प्रायः क्यासै चल्छ, त्यो बाँकी भन्ने हुँदैन।
ए, सबैले दिनुहुन्छ। हजुर,
अब कसैसँग एक दुई दिन नहुनसक्छ, त्यसमा बेग्लै कुरो हो, तर प्रायः कसैले पनि अहिलेसम्म चाहिँ पैसा छैन भन्नुभएको छैन होइन।
त्यो बेग्लै कुरा हो।
अब व्यवसाय नै अब यसको आउँछ नि त उत्पादन पनि त्यही खालको फेरि होइन।
हजुर, जस्तो यसलाई नि मलाई अझै यसको विषयमा, जस्तो यसको हामीले अहिले वेट निकाल्दा 121 केजी निस्क्यो, ल 1 किलो घटिदिउँ होइन, 120 केजी भयो।
हजुर हजुर, एक दुई घट्यो 20 किलो 120 किलो।
यसको मासु कति निस्केला करेक्ट?
करेक्ट मासु अब हामीले करिब अब ठुलो खसी मैले एकताल 50 किलोको चाहिँ काटेको थिएँ मासु भनेपछि त्यसको ओजन त त्यति लिएन होइन, त्यो करिब 80 केजी थियो होला जिउँदो वेट होइन।
हजुर हजुर हजुर,
त्यसमा 30 किलो जति गयो होला भन्ने हाम्रो अनुमान हो।
30 किलो जति गयो होला भन्ने अनुमान।
अब यसको पनि करिब त्यस्तै जाला 30-35 किलो धेरैमा होइन।
भनेपछि तपाईँको जति गए पनि 70 किलो नेट मासु छ, 70भन्दा माथि
नेट 70 2 मन मासु चाहिँ कमसेकम नेट मासु छ भन्ने हाम्रो अनुमान होइन।
नेट छ। हजुर,
त्यति चाहिँ पुग्छ पनि, किनकि अब हेर्नु न एउटा खसी कत्रो हुन्छ र होइन। अब यसको टाउकै यहाँदेखि यताको भागै हेर्दा करिब झन्डै 20-25 20 किलो त छ होइन, छैन ठुलै छ होइन।
सानोतिनो खसीभन्दा ठुलै छ।
अब यसले त्यस्तो खोले प्रशस्त खाएको कोनि के भएको भए चाहिँ अब यसको भुँडीहरू त्यो अनुमान गर्न सकिँदैन थियो।
हजुर
अब यसले सुक्खा पदार्थ मात्रै खाएको छ होइन, खोल्यो भन्ने छैन।
हजुर,
अनि त्यो भएकोले गर्दा यसको वेट चाहिँ एकदम मासु पर्छ, यो छिपिएको पनि छ होइन, एकदम छिपिएको छ, छिपेको छ।
एकदम छिपेको छ। 4 वर्षको भयो है।
अब हेर्नु न दुई मन अब यसको मासु अब यो गाउँैमा चाख्ने भन्ने भइरहेछ होइन। अहिले मासु पुऱ्याउन मलाई गाह्रो भइरहेको छ होइन, गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो।
अब सबैले 2 किलो 2 किलो 5 किलो चाख्ने, अरू नखाने भन्दैछ होइन।
हजुर, यसलाई तपाईँले नि जस्तो यो बिउमा पहिले ब्रिडमा गयो होइन, अनि खसी पार्नु भएको चाहिँ कति भयो?
हजुर हजुर हजुर, पोहोर भदौमा पारेको, भदौमा यो चल्नु थालेपछि यो पारेको यसलाई।
पोहोर भदौमा पार्नुभएको। हजुर, ए
अब यो फेरि अब सटनी गर्नु पऱ्यो नि त, अर्को नचलिकन त्यसलाई पार्नु भएन।
हजुर,
यो चलेपछि अब योलाई मासेपछि अब यसलाई फेरि यसलाई खसीमा यसलाई बनाइहाल्ने, खसी बनाएर बनाइछ, अनि त्यसलाई मात्रै छोडिन्छ अहिले।
ए खसी बनाइहाल्ने, त्यो अब तगडा अर्को आइरहेको छ।
त्यो आइहाल्छ। अनि तपाईँको त्यो अब एउटा अहिले बिहाको भनिनँ मैले अघि, त्यो देखाउँदैछु।
हजुर हजुर
त्यो केही कथम किसानले लगिदिनु भएन भने होइन, फेरि त्यही बसिहाल्छ, त्यही बसिहाल्छ यहाँनिर।
हजुर, ए हामी यो अरू बाख्रा पनि हेरौँ ल। तपाईँको
हुन्छ।
त्यो खसीको माउ पनि छ यहाँ अहिले तपाईँसँग?
त्यो खसीको माउ छैन, मैले माउ बेचेँ होइन, माउ चाहिँ बेचेँ होइन।
हजुर हजुर,
अब
अहिले यतापट्टि यी माउहरू छन् है।
अहिले आइज भाइ, अब एउटा सानो अहिले पाठो छ, दुधे पाठो यो आइज।
ए यो कति महिनाको भयो भन्नुभयो?
यो अहिले असोज साउन भदौ, साउन भदौ, ल असोज, अब यो असोज 16 गते चाहिँ 3 महिना ट्याक्क पुग्छ।
3 महिनाको भयो? हजुर, ए असोज 16 गते।
असोज 16 गते चाहिँ 3 महिना पुगेर यो यस्तो हुन्छ होइन।
हजुर, यसको बाउ पनि त्यही अहिलेको ठुलो हो?
ठुलो होइन अहिले त्यो मैले जुन अहिले अर्को ल्याइनँ क्रस सानो, त्यसको पहिलो सन्तान यो, यो पहिलो सन्तान हो।
ए हजुर हजुर, ए यो, ए यो पनि तर खतरा रहेछ त खुट्टाहरू त।
यो खतरा यसले हेर्नु न हो। अब यसले चाहिँ के छ भने यो छुच्चो भन्न मैले, यसले त हानेको हानै गर्छ 3 महिनामा।
हजुर
अब यहाँ त अरूलाई त यहाँ छेउ पर्नु दिएन होइन, म पनि यहाँ अब यसको वेट चाहिँ अति हुन्छ क्या, हेर्नु नि, अब 3 महिनाको पाठो पुगेको छैन होइन, निकै उठाउन निकै मुस्किलै पर्छ।
हजुर हजुर, होइन निकै मजाले एकदम बुढापाकाले भन्छ नि सुरिएको रहेछ भन्छ नि, सुरिएको रहेछ नि त।
सुरिएको सुरिएको होइन, अझ पनि अब अहिलेसम्म अब दुधै मात्रै खाइरहेछ होइन।
माउ यही हो?
माउ यही हो, यो चाहिँ पार कन्यामबाट ल्याएको, यो चाहिँ अब दुधको लागि भनेर खास धेरै उत्पादन हुन्छ।
ए कन्याबाट ल्याउनु भयो। ए यो कुन जातको रहेछ?
यो खास चाहिँ यसको आमा चाहिँ पुङपुङको हो होइन, तर अब बाउ चाहिँ यसको अर्को कुन जातको भएकोले गर्दा यसको सिङ पलायो।
हजुर,
यसको आमाको चाहिँ सिङ थिएन होइन, सिङ नपलाएको मुडुली।
ए हजुर,
यसले तिनवटा पाठा, यसको आमाले तिनवटा पाठा हुर्काउँछ, यसले पनि दुईवटा तिनवटा दुईवटा ब्याउँछ होइन।
हजुर, तिनवटा हुर्काउँछ है। हजुर, ए यसले तपाईँलाई खेदाइ खेदाइ छ।
अब यो ताल एकबाट बेरेछ, यसले त यहाँ खालि जिस्किनलाई उसलाई पनि चल्नलाई भन्छ, आएर हान्छ। उसलाई त यहाँ कोही आयो भने त बङ्गै हान्छ आएर होइन।
उतापट्टि माउ हामी यहाँबाट भित्र जान मिल्छ?
मिल्छ, भित्र जान त मिल्छ, किन नमिल्नु होइन।
यो चाहिँ सबैभन्दा
अरू पनि पाठाहरू छन् नि यहाँ।
पुरानो खोर हो होइन।
ए यो चाहिँ हजुर।
यो भनेको यो 72-73 सालमा बनाएको खोर हो।
ए यो चाहिँ हजुर।
यो चाहिँ मैले भर्खर बाख्रा सुरुवात गर्दाखेरि बनिएको खोर हो।
ए हजुर।
अब यसलाई चाहिँ बनाउनेलाई भइरहेछ।
ए हजुर। ए यी पाठाहरू पनि
यो चाहिँ भर्खर 1 महिना हुँदैछन् बिहाको।
यी पनि तिनीहरू बोयरकै हो?
यो बोयरकै हो, तिनीहरूकै हो यो।
यति ए हजुर
तर यो चाहिँ के छ भने पहिलो बेतको कोरली भएकोले गर्दाखेरि पहिलो बेतमै दुईवटा ब्याइदियो भने चाहिँ मसिनो अलि मसिनो ब्याउँछ।
हजुर हजुर। ए अलि मसिनो हुँदो रहेछ पहिलो बेतमा।
पहिलो बेतमै। अब तर 1 महिनाको पाठाहरू पनि होइन, यिनीहरू हेल्दी मजा मजाको छन् होइन, मजाको छ।
हजुर। होइन पाठा त अनि मजाको छ त एक महिनाको पनि।
अब यी
ए यो बिमा गर्नुभएछ नि?
बिमा छ, सबै बिमा छ होइन।
ए सबैको छ?
फेरि तपाईँको त्यो खसीको मैले भन्नु विषय छ होइन, त्यो 1 लाखको बिमा छ होइन।
हजुर। ए ऊ त्यो खसीको।
त्यो 1 लाखको बिमा छ। त्यो मैले केही खतम भइगयो भने 90,000 रुपियाँ चाहिँ पैसा पाउँछु।
हजुर। त्यो जस्तो तपाईँले 1 लाखको बिमा गर्नुहुँदा कति जति चाहिँ बिमित रकम चाहिँ कति बुझाउनु पर्यो तपाईँले?
बिमित रकम 1 लाखको गर्दाखेरि भनेको तपाईँको त्यही 1200 जति पर्छ वर्षको।
ए 1200 जति वर्षको पर्यो।
1200 जति पर्छ वर्षको।
तर पनि जोखिम त बहन भयो नि त होइन?
एकदम एकदम 1200 वर्षमा तिर्दाखेरि भनेको होइन, मलाई 1 लाखको त जोखिम वहन भयो नि त।
हजुर हजुर।
केही कथम केही भइदियो भने अब मैले त पैसा त मजाले पाएँ।
भइपरि आउने कुरा सासको धन त थाहा छैन,
कसले कसै यो त सासको धन हो, यसको एकैछिनमा के हुन्छ थाहा हुँदैन होइन।
थाहा छैन। अब अहिले मजाले खेल्दैछ के हो के हो।
अब यिनीहरू चाहिँ पठेङ्ग्रीहरू हुन् होइन।
हजुर।
यो पनि अहिले देखाउनु होइन, यो पनि राम्रो जातको पठेङ्ग्री हो।
ए म यता छिरेँ ल।
हुन्छ।
मुने भाग, मने छोड, मलाई छोड, छोड न छोड न।
यो पनि अब पहिलो अब यो भर्खरै भर्ना भएको छ।
ए यो पहिलो बेतको, यो पनि मसुर हुने रहेछ।
यो मसु यो ठुलो माउ हुन्छ यो भर्खरै अब होइन यतिखेरै यत्रो छ यो।
हजुर हजुर
अनि अब यो माउ बनिँदाखेरि अब 6-5 महिना पछाडि त होइन भर्खरै भर्ना भएर बसेको छ।
हजुर। होइन माउ एकदम गतिलो रहेछ।
यो माउ पठेङ्ग्री हो यो पहिलो बेतको।
हजुर।
अब यसको यो छ।
यो पाठाहरू पनि नि जस्तो तपाईँको पहिलो बेतमै ब्याएको भन्नुभयो होइन, तर एक महिनाको पाठा नि राम्रो छ त यो पनि।
हजुर हजुर। 1 महिनाको पाठाहरू हेर्नु न, राम्रो छन् तपाईँको, बोका राम्रो छ नि त, बाउ राम्रो भएपछि होइन।
हजुर हजुर।
पाठाहरू हेल्दी छन् होइन। तर अब दुईवटा बिहाकोले गर्दा अलिकति मसिना चाहिँ हुन्छन्, र पनि कम मसिना चाहिँ त्यस्ता छैनन् होइन।
पाठा एकदम ठिकै छ, यतिको त बढ्छ नि त,
छैन, अब भर्खरै बढ्ने नै छन् यिनीहरू चाहिँ।
भर्खर दुध खाँदैछ होइन।
फेरि मेरो यहाँ चाहिँ के छ भने म बाख्राहरू चाहिँ कसैले आएर मन पराइदिनु भयो भने अनि दाम उचित पाएँ भने म बेचिदिइहाल्छु फेरि।
हजुर। ए पठाइदिइहाल्नुहुन्छ।
यो मेरो राख्नै पर्छ भन्ने चाहिँ कुनै पनि छैन होइन। अब उहाँले यो पनि लान सक्नुहुन्छ होइन, त्यो पनि लान सक्नुहुन्छ, दाममै फरक पर्छ।
हजुर।
मेरो आएर लानुहुन्छ थुप्रो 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 बाख्रा।
कसैलाई मन पऱ्यो भने आएर, जस्तो अब यो भिडियो तपाईँसँगको कुराकानीको भिडियो हेरेपछि होइन, अनि जस्तो हामीले यसको बाउहरू ऊ त्यहाँ परको बाउहरू देखाएपछि चाहिँ कसैलाई मन पर्यो भने आएर सम्पर्क गर्नु भने तपाईँ दिनुहुन्छ।
हजुर हजुर हजुर। ए सम्पर्क गर्नु भने मलाई उहाँहरूले मन पराउनु भयो भने होइन, प्रायः मेरोमा त्यस्तै हो, साथीभाइहरू आउँछन् होइन।
हजुर। अनुमानित नि एउटा अनुमान गरौँ ल।
हजुर हजुर हजुर।
जस्तो यो पाठा छ नि, अब यो पहिलो बेतै यो कोरली होइन, यतिको पाठालाई कसैले चाहिँ जस्तै किनबेचको कुरा हुँदाखेरि कतिसम्म यसको मूल्याङ्कन हुनसक्छ?
यो भेटी। हजुर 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 हजुर।
जस्तो अनुमानित मूल्याङ्कन त हो अहिले
अहिले अब हाम्रो चाहिँ अनुमान पनि यसलाई चाहिँ अहिले 25,000
25,000, 25,000मा चाहिँ नबोली लानुहुन्छ।
अनुमान नबोली लानुहुन्छ, त्यति चाहिँ म पनि किन्छु।
त्यतिमा चाहिँ आफूले किन्नु पर्दा नि किन्नुहुन्छ, दिनु पर्दा नि दिनुहुन्छ।
त्यतिमा चाहिँ म पनि किन्छु, म पनि किन्छु, दिनु पर्दा पनि दिन्छु, म किन्नु पर्दा कसैले म तपाईँले बेच्ने छ भने म किनेर पनि ल्याउँछु, किनकि यहाँ त मेरो सेल भइहाल्छ होइन।
हजुर। तपाईँ
र पनि भएन भने म आफै राख्छु।
हजुर।
यिनीहरू मैले भर्खरै किनेका हुन्।
ए भर्खर ल्याउनु भएको?
यो चाहिँ फेरि जस्तै यहीँ बोकामा ल्याउनु भएको थियो हाम्रो यहाँ किसानले होइन, अनि उहाँलाई यहाँ भर्ना भएन, अब उसको बेला भएको रहेन अथवा बेला टरेको रहेछ।
ए त्यो रातो। हजुर। हजुर।
अनि मैले भनेर लगाएर तपाईँ यो बाख्रा किन लानुहुन्छ, छोडिदिनु मलाई, म आफै किनेर राख्छु भने नि त। त्यसो भन्दाखेरि अनि त्यो दिन लिएर जानुभयो, भोलिपल्ट आएर त तिमी बाख्रा राख्ने अरे राख्ने भए राख भन्नुभयो। अनि त्यो भएर यो मैले यसको दाम त त्यस्तो धेरै परेको छैन होइन।
कतिमा राख्नुभयो? हजुर।
यो चाहिँ अब मैले नर्मली सस्तो किनेको, लुते थियो तर 7,000मा किनेको यो चाहिँ।
ए लुते थियो, सस्तै किन्नुभयो। अहिले भर्ना भयो?
भर्ना भयो, यहाँ ल्याएर मजाले भर्ना गरेर अब यो ब्याउने भयो।
हजुर हजुर।
अब यो बाख्रो अहिले म बेच्छु भन्दा त्यो 25-30 हजारमा बिकिहाल्छ।
ठिक छ है।
अब यो नि अब अहिले चाहिँ चलेको यो छ फेरि होइन, अब यो रेट हुन्छ नि त, यसको पाठापाठी चाहिँ अचम्मै राम्रो आउँछ होइन।
हजुर। यसको चाहिँ हजुर।
अब कलर राम्रो, सबैभन्दा राम्रो होइन, रेट भन्छ यसलाई चाहिँ होइन, रेटको अति राम्रो छ।
हजुर।
यो चाहिँ यस्तो माउ चाहिँ म अझै खोजिरहेको छु धेरै, खोजिरहेको छु।
ए यस्तो अझै खोज्दै हुनुहुन्छ है।
म भेटेँ भने चाहिँ अरूले भन्दा 5-7 हजार पैसा बढी नै दिन पनि म उयो गर्दिनँ, आफू किन्न पनि।
हजुर।
त्यो रेटको उत्पादन अलिक राम्रो छ त्यसको।
तपाईँले नि तपाईँकोमा बाख्रा हेर्दाखेरि होइन, अब यिनीहरू पनि एकदम मोटा मोटा छन् होइन, बलिया छन्।
हजुर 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 हजुर
अनि त्यो परको खसीको त अब कुरै नगरौँ होइन, यिनीहरूलाई पनि त्यही यिनीहरू बाख्राहरूको माउहरूलाई चाहिँ खान के के दिनुहुन्छ खानेकुरा?
हजुर हजुर। यसले खानकी चाहिँ अब यिनीहरूलाई माउले चाहिँ के छ भने दुध उत्पादन गर्नुपर्ने हुन्छ होइन, त्यो भएकोले यिनीहरूलाई च्याख्ला प्लस मखन दाना भन्छ,
हजुर।
ए, हजुर।
यसले मखन दाना खान्छ होइन, मखन दानाले चाहिँ दुध प्रशस्त दिन्छ।
हजुर।
अब त्यसमा दालको होइन विभिन्न पिनाहरू नुनहरू सबै सन्तुलित दाना बनाएर पठाएको हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा त्यो चाहिँ माउहरूलाई अनिवार्य खुवाउँदा चाहिँ राम्रो हुन्छ, दुध उत्पादन बढी।
हजुर। ए, सन्तुलित दानाहरूले मिलाएर दिनुहुन्छ।
हजुर, सन्तुलित दाना दिन्छौँ माउलाई चाहिँ।
हजुर।
माउलाई चाहिँ अब किनकि उसले दुध दिनु पऱ्यो नि त।
हजुर।
अब हामी खोले उहाँ बाहिर छ, ए यहाँ भाइ।
यता एउटा पाठा यहाँ छ। हजुर।
अनि यसलाई चाहिँ अब हाम्रो खोले दिने चलन छैन नि त, चलन छैन खोले दिने, त्यो भएकोले गर्दाखेरि दाना नै सन्तुलित खुवाउँछौँ।
हजुर। ए, हजुर।
अब खोले खोले खुवाउँछौँ होइन, खोले खुवाउँदा चाहिँ अलिक बाख्राहरू धेरै बिरामी भयो क्या।
हजुर। ए, खोले खुवाउँदा त्यो समस्या हुने रहेछ।
बाख्रालाई अझ बिहाको बेलामा खोले खुवाइयो भने चाहिँ अझ धेरै समस्या आयो होइन।
हजुर। हजुर।
हजुर
भाग्दैछ, फुर्ती रहेछ। पाठी हो?
पाठी
ए, गयो उसलाई।
ओइ नाङ्नु खोज्छ त फुत्तै। ममु यस्तो जम गर्छ कि फेरि यिनीहरू जम धेरै हुन्छ क्या।
निकै कडा रहेछ। हजुर।